सो हेलो नमस्ते ज्वजलपा सम्पूर्णमा। आज चाहिँ म यता गोरखा दरबार आएको छु र देख्न सक्नुहुन्छ मेरो हातमा पूजा पनि रहेको छ। आज चाहिँ म गोर्खा यहाँ चाहिँ पूजाको दोकानहरू टन्नै रहेछ नि। Monkeys monkeys, ल बाँदर चाहिँ यहाँ रहेछ। ल यता पनि बाँदर रहेछ। हेलो बाँदर। ल यो ठाउँ चाहिँ म पहिला पनि एकचोटि आइसकेको, त्यति बेला आउँदा चाहिँ यो दरबार चाहिँ मेन्टेनेन्स भूकम्पले भत्किएको हुँदा चाहिँ बनाउन लागेको थियो। अहिले चाहिँ सायद बनाइसक्यो होला। त्यही भएर एकचोटि दरबार पनि छिर्नुपर्छ आज। र मौसम चाहिँ आज चिसो रहेको छ। यतातिर चाहिँ पुरा हुस्सु बादल लागेको छ। अघि तल आमाखैरेनीमा चाहिँ घाम लागेको थियो, यहाँ चाहिँ मजाले चिसो सही मौसम छ यता चाहिँ, देख्न सक्नुहुन्छ है। मन्दिर चाहिँ ऊ माथि रहेको छ, यत्रो ढुङ्गाको वाल लगाएर पुरानो पुरानो राजाहरूले दरबार चाहिँ सही ठाउँमा बनाएको देख्न सक्नुहुन्छ। वालहरू वा पुरा फोर्ट जस्तै, किल्ला जस्तै। यता तलबाट गयो भने चाहिँ गोर्खा बजार जाने बाटो रहेछ। म चाहिँ यता जान्छु, मन्दिरको बाटो। यताको भाइब चाहिँ सही दामी छ, हरियाली। आज खासै गर्मी पनि छैन, ठिक टाइममा आइएछु म त। ऊ त्यो चाहिँ एन्ट्रेन्सको ढोका। जिन्दगीमा पहिलोपटक पूजाको सामग्री पनि लिएर हिँडेको छु म।
काठको ढोकामा कुदेर सही बनाएको रहेछ। ल म भित्र छिरेँ, छिर्ने बित्तिकै अगाडि घन्टी रहेछ। अनि यहाँ कुनामा चाहिँ गणेशको मूर्ति रहेछ। ल माथि जान पर्यो। यता चाहिँ क्युट मदर मङ्की र बेबी मङ्की रहेछ, सो क्युट। दरबार अझै माथि छ। ए मेरो धुप खसियो, धुप खस्यो भने चुना लाग्छ नि त फेरि। यताबाट गोर्खा बजार देखिन्थ्यो, टुवालो लागेर के देखेको छैन आज, पुरै टुवालोहरू सुलाहा। चाहिँ मन्दिर एरियामा आइपुगेछु। पहिला आउँदा यस्तो थिएन, यतापट्टिको बिल्डिङ चाहिँ मेन्टेनेन्समा थियो, अहिले चाहिँ यता पनि मन्दिर रहेछ। यो चाहिँ दरबार अहिले चाहिँ छिर्न नपाउने रहेछ, भित्र खासै केही पनि नरहेछ, खाली रहेछ। यहाँको सामान चाहिँ सब म्युजियममा लगेर सारेको भन्थ्यो। अब चाहिँ म फर्किँदैछु। यो चाहिँ दरबार भइहाल्यो। अघि मैले पूजा गरेको मन्दिर चाहिँ यही हो, कालिका मन्दिर। अब म चाहिँ ऊ तल म्युजियम रहेको छ, त्यही म्युजियममा चाहिँ अहिले यो पृथ्वीनारायण शाहको सब सामानहरू त्यहीँ लगेर राखेको छ भन्थ्यो। अब।
अहिले म गोर्खा सङ्ग्रहालयमा आइपुगेको छु। मन्दिरबाट झरेर बाटोमै पर्छ यो सङ्ग्रहालय, के अरे सङ्ग्रहालय चाहिँ म्युजियम। यसको टिकट चाहिँ 25 रुपियाँ पऱ्यो मलाई, प्रति व्यक्ति 25 रुपियाँ। र म्युजियम जाने बाटो यता रहेछ। वरिपरि चाहिँ फुलबारी दामी बनाएको रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ, प्योर नेपाली स्टाइल। बिल्डिङमा चाहिँ आँखी झ्याल दामी बनाएको रहेछ, आँखी झ्याल ढोका सब काठको कुदेको ढोकाहरू, झ्याल र ढोका। यो चाहिँ पहिलाको जमानाको तोपहरू। ल अब म भित्र प्रवेश गर्दैछु। टिकट हेर्ने मान्छे त कोही छैन है? हुनुहुन्छ? भित्र टिकट है। वाह, दरबारभित्र चाहिँ दामी भयो। तल्लो दरबार क्षेत्रको नमुना र ऊ त्यो बिचमा रहेको चाहिँ अहिले म जुन ठाउँमा उभिरहेको छु त्यही हो म्युजियम। र वरिपरि चाहिँ गोर्खा बजार र यतापट्टि चाहिँ दाची अप्पा ब्रिक भन्दो रहेछ यो इँटालाई चाहिँ। यो पनि परापूर्वकालको दरबार बनाउने ढुङ्गा यही होला सायद पहिला। यसलाई चाहिँ तेलिया ब्रिक, तेलिया इँटा र यिनीहरू चाहिँ तेलिया इँटाको नमुनाहरू। यहाँभित्र पनि फुलबारी रहेछ, गमलामा फुलहरू राखिएको रहेछ यहाँ चाहिँ। अब यहाँबाट प्रवेश एन्ट्री, म यहाँबाट फेरि भित्र छिर्दैछु र भित्र छिर्न साथ तल्लो दरबारको फोटो रहेछ र माथि काठको भर्याङ। वाह, कति दामी रहेछ काठको भर्याङ हेर्दै। म दरबारभित्र छिर्दैछु। यहाँ चाहिँ जमानाको काठको ढोका, भित्र चाहिँ चिसो रहेछ, चिसो अनि शीतल। यो रुम चाहिँ इन्ट्रोडक्टरी रुम।
राजाको बाबाको जाँड राख्ने भाँडो रे,
करुवा, सन्दुक,
यो के हो यत्रो ठुलो?
यहाँ सन्दुक रहेछ।
कसैको होला?
त्यो चाहिँ टुकी, तेलभाँडो।
रक्सी राख्ने भाँडो रे,
छुन मिल्दैन रहेछ।
यो चाहिँ करुवा, जमानाको करुवा।
लुङ्गी रे, त्यो चाहिँ के राख्ने भाँडो लुङ्गी?
पानी भण्डारण गर्नको लागि निर्माण गरेको तामा।
अब ल यता आँखी झ्याल, आँखी झ्यालबाट बाहिर। वाह, भ्यू चाहिँ दामी देखिन्छ यहाँबाट। यो चाहिँ के भन्छ यसलाई? यसलाई चाहिँ तामदानी, विशेष यात्रामा राजालाई चढाउने सवारी साधन तामदानी।
सिँढी छ त, सिँढी।
र यता चाहिँ
हेर न, पढ त यहाँ कसको ड्रेस रहेछ यो?
घलो।
घलो कहाँ छ घलो?
घले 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 होला नि, घले घले
घले घले घले जा।
घले जाति, घले जातिको हजुरलाई कुन कुन जातिको नाम थाहा छ अरे?
जाति।
कुन कुन जातिको नाम थाहा छ? जाति अस्ति कुन कुन जातिको नाम भनेको थियो?
यो चाहिँ नेवार जाति,
बर्मान
यो चाहिँ छेत्री,
अनि छेत्री,
छेत्री जाति, यो चाहिँ तामाङ जाति,
छेत्री, थारू, चेपाङ, राई, गुरुङ, नेवार जाति।
अनि यो चाहिँ गुरुङ जाति,
नेवार जातिको ड्रेस।
गुरुङ जातिको ड्रेस।
यो नेवार जातिले लाउने ड्रेस।
अनि यो चाहिँ मगर जातिको ड्रेस,
यो कसको रहेछ ल पढ त, यो के हो पढ त?
छेत्री।
अनि यो चाहिँ
छेत्री लाउने ड्रेस गुन्नु चोली,
बरम,
यी गुन्नु चोली हो कि आमाले लगाएको गुन्नु चोली, यो दौरा सुरुवाल कोट छेत्रीले लाउने।
बरम जाति भनेको चाहिँ के रहेछ?
यो कसले लाउनु रहेछ पढ ल?
तामाङ।
तामाङ जात,
दराई छ नि यहाँ त, दराई।
तामाङले लाउने जस्तो रहेछ ल।
यो चाहिँ फर्स्ट टाइम सुनेको तिमीले है, बरम जाति।
गुरुङले लाउने घले, रातो घले किमा
बरम जाति,
मगर बराम होला,
बराम भनेको म त फर्स्ट टाइम
बराम हो क्या
फर्स्ट टाइम सुन्नुभयो?
सुनेँ।
हो र?
हाम्रोतिर चाहिँ छन्
ब्राह्मण मगर चेपाङ रहेछ, चेपाङ।
बराम र छेत्री, ब्राह्मण र छेत्री एउटै हो छोरो। छेत्री र ब्राह्मणले एउटै लाउँछ लुगा। हो, छेत्रीको हेरेको थिएँ नि,
छेत्री र ब्राह्मण एउटै हो।
यतापट्टि यो चाहिँ अब
प्रवेश।
चेपाङ।
यहाँ चाहिँ नेपालको नक्सा रहेछ।
राजा द्रव्य शाह।
द्रव्य शाह लमजुङका राजा ईश्वर गणमा शाहका छोरा
ओए राजा, हाम्रो पहिलाको
यो चाहिँ गोर्खा शाह वंशका वंशवृक्ष।
लिगली विजय गरी लिग्लीकोटमा गएको थिएँ नि अस्ति, देखाएको थियो झन्डा भएको ठुलो फोटो। हो, त्यो लिग्लीकोटको दौरो पार गरेर राजा भएको छ राजा द्रव्य
यो चाहिँ इङ्ग्लिसमा रहेको छ।
राजा पहिलाको राजा।
शाह। द्रव्य शाह,
राजा द्रव्य शाह अनि पूर्ण शाह।
युद्ध गर्दा
द्रव्य शाह लिग्लीकोटबाट
यो चाहिँ द्रव्य शाह।
बाबा, मम्मी, बाबा।
अनि छत्र शाह र।
होइन पख न, पढौँ न एकछिन राजाको।
यो चाहिँ राजा द्रव्य शाहको राज्य, गोर्खा राज्य, अहिलेको गोर्खा बजार, गोर्खा जिल्ला।
900 त्यसरी
र यतापट्टि राजा पूर्ण शाह, उहाँ राजा पूर्ण शाहको राज्य गोर्खा
गोर्खा।
चाहिँ राजा छत्र शाह। यो छत्र शाहको पालामा बनेको अभिलेखहरू, दरबार। यो अगाडिको चाहिँ राजा डम्बर शाह, डम्बर शाह। अनि यो चाहिँ राजा कृष्ण शाह। अनि यता राजा रुद्र शाह। अनि यता चाहिँ युवराज वीरभद्र शाह। यो चाहिँ पृथ्वीपति शाह। यो चाहिँ राजा नरगोपाल शाह। अब यहाँबाट भित्र चाहिँ यहाँबाट पाइँदैन, ल यहाँबाट चाहिँ नपाइँदो रहेछ। म चाहिँ अब क्यामेरा बन्द गर्छु अनि अहिले पछि भेट्छु है त। ल अब म चाहिँ सङ्ग्रहालयबाट बाहिर आएको छु। माथिल्लो फ्लोरमा चाहिँ फोटो खिच्न नदिने रहेछ। ल अब दरबार पनि गइयो, सङ्ग्रहालय पनि आइयो। ऊ त्यहाँ माथि अरिङ्गालको यत्रो ठुलो गुस रहेछ, अरिङ्गालको गुण रहेछ त्यहाँ। ल अब म अब यताबाट लाग्छु। यता के रहेछ? यता चाहिँ पृथ्वीनारायण शाहको मूर्ति रहेछ। ल अब म चाहिँ घर फर्किनुपर्छ। अब अर्को कुनै डेस्टिनेसनमा पुगेर म तपाईँहरूलाई देखाउँछु है त। आजको लागि okay, see you next time.